र हावा चल्यो के को देवचुलीको डाँडैमा। जति जति माथि आयो झन् यस्तो खत्तमै बाटो रहेछ यार, हिँड्नु पनि नसक्ने कस्तो बाटो हो। वाट दिदी, तपाईँहरूलाई पानी हामीले यसरी राख्ने न चाहिँ चढ्यो, अब झर्नै सकेन यार, गुल्टेला जस्तो भयो, मलाई टेन्सन पो लाग्यो यार, कसरी चढ्ने हो।
आऊ बेबी, हामी फोटो खिचौँ।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. हामी चाहिँ आज देवचुली जान लाग्यो। म चाहिँ भर्खर घरबाट निस्किनु लाग्यो, उहाँ दिदीहरूले कुरेर ढिलो भएर फोन गरेर मार्न लगाइसक्यो है। अब नयाँ डेस्टिनेसन चाहिँ देवचुली भाइ। हामी चाहिँ नारायणघाट बजार आएर बसेको होइन, यिनीहरूलाई चाहिँ क्यामेरामा आउन लाज लाग्यो अरे, म एक्लै भ्लग गर्छु। साथी कुरेको अहिलेसम्म आइपुगेर यार, हामी त हिँडेर जान पारा पर्ला जस्तो छ। चाहिँ भर्खर देवचुली जाने बाटो गेटमा आइपुग्यौँ। अब भर्खर गाडी चढेर यति राति भयो। गेट। अब केमा जाने हो थाहा छैन, यताबाट गाडी पाउँछ कि पाउँदैन, राति भइसक्यो, हेरौँ अब। त्यो हामी चाहिँ भर्खर यति राति होइन अटोमा हिँडेको, यहाँ गाडी साडी नपाएर ढिलो गर्ने मान्छे त यहाँ यता यता छन्। अब यहाँ नआउने भनेर अगाडि अगाडि तन्के खान्। अब कति बेला पुग्ने हो, होटलको व्यवस्था पनि छैन, खानाको व्यवस्था पनि छैन, यिनीहरूले हामीलाई कसरी लिएर आयो त्यो थाहा छैन। अब के गर्ने हो अब उतै पुगेपछि भेटौँ न, अब कति बेर पो पुग्ने हो।
यस्तो भ्लग हालेर बेइज्जत।
त्यो हामी चाहिँ भर्खरै पोखरी आइपुग्यौँ अटोबाट होइन। जियल कति बज्यो?
8।
8, 8, 9 भएछ होइन। अब होटल खोज्दैछौँ, अब होटलको बन्दोबस्त केही छैन, कहाँ हो कहाँ हो के हो अत्तो पत्तो थाहा छैन। अब प्याक भयो कि के गर्यो।
पछाडिको होटल देखाउनु न, कति राम्रो।
उहाँ हेर्नु न, यहाँ चाहिँ यस्तो बब्ली देखिया, तर के गर्नु, पोखरी पोखरी आइपुग्यौँ हामी चाहिँ। अब ठाम छ कि छैन होटल, यति राति आयौँ, ढिलो भयो आउँदा आउँदै, अब के पो गर्ने थाहा छैन। ल है साथीहरू, अब के हुन्छ अनि अपडेट दिँदै गर्छु म चाहिँ। साथीहरू हाम्रो चाहिँ होटल पनि भइसक्यो होइन। अब यहाँ अटोबाट सामान झार्दैछौँ, यहाँ अटोमा आएको अटोवाला भाइ अब फर्किने रे।
मैले पहिला नि ल्याएको
यत्रो बाटो यार, जिरिङ जिरिङ हुँदै यस्तो सातै उड्यो मलाई त राति भएर पनि। अब चिसो चाहिँ चिसो भयो।
ओए, हेलो, एक्सक्युज ब्याग।
ल म बोक्छु ब्याग।
धन्यवाद भाइ, राम्रोसँग भइदिएकोमा।
thank you भाइ, मेरो भ्लगमा हेलो गरिदेऊ, हेलो गरिदेऊ, गर न, किन लाज मानेको।
गर गर।
यो भाइ चाहिँ हामीले यहाँसम्म पुऱ्याइदिनु भयो है, धेरै धेरै धन्यवाद यति राति पनि। अब बिस्तारै जानु ल, त्यति हो, बाई।
ल बाई बाई, राम्रोसँग जानु है।
अनि ल साथीहरू, अब चाहिँ हामी रुमतिर जान्छौँ।
मलाई कति टेन्सन लाग्यो।
के भने यत्रो बाटो यार एक्लै जानु हो। ल साथीहरू, हामी चाहिँ यहाँ पोखरीमा आएर भात चाहिँ
मलाई त्यो भाइको त
ए होइन, के
बन्दैछ अब होइन। अनि चिया आयो, यो कसरी
भोलि कल गर्छु म तपाईँलाई।
नहाँस नि यार, किन बिलाने यस्तो।
भाइको रियाक्सन मेरो रियाक्सन।
अब के अरे कालो दुधको
दुईजनाले यस्तो हेरेर
चिया।
भोलि कल गर्छु म
भ्लगर दिदी रातो भएर नि के भ्लग बनाएको?
के हो र?
ढुक्क भाइ हो,
बनाउन
हँ,
ढुक्क भाइ होइन।
रातै भयो हाँस्दा हाँस्दा।
केही हुँदैन, रातो अब रातै छु म होइन। अब चिया रातो छ, म मान्छे नि रातै हुनु पऱ्यो नि। अब भात आउँदैछ एकछिनपछि, भात खाएको नि अब गम गम खाने हो अनि सुत्ने हो। साथीहरू हाम्रो चाहिँ भात आयो होइन, भात खान लगाएको गम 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 पापरा। भात कस्तो छ?
त्यो सुतको दाबे
भात खान जानु अब। हामी चाहिँ अब भात खाएर होइन अब सुत्न लागेको। यहाँ सुतिसकेँ मैले।
मैले स्किन केयर गरिसकेँ भन्नु न।
स्किन केयर, अब स्किन केयर त के औषधि लगाइसकेँ, अब देखिरह होला।
ए हिँड्न सजिलो रहेछ, पुरै सिँढी मात्र छ।
अनि ल जुका लाग्छ होला भोलि बिहानै अब 4 बजे उठेर, 3 बजे उठेर, कति बजे उठेर हो राति नै अब हामी हिँडेर डाँडा जाने हौ।
सी you भोलि बिहान 4 बजे भन्नु न।
हो भोलि बिहान भेटौँला अब, सी you भोलि बिहान 4 बजे उठेपछि, गुड मर्निङ भएपछि।
दकुल के उस पहाडी पहाड।
Bye, good night. Good morning साथीहरू, हामी चाहिँ भर्खर उठेको, अब यस्तो रेडी भएर अनि हामी हिँड्न जाने हो। अब यिनीहरू सुत्या सुत्दै छन्, खोइ 3 बजे जाने भने हो, 3 त अलिक बजे छैन क्या हो यो घडीमा त, उठ्दै उठ्दैन यिनीहरू। अब
जाने भने रे।
4 बज्न लागिसक्यो, खोइ कोही उठ्दैनन्। अलार्म बजेको बजेछ अघि नैबाट, उठ्दै उठ्दैनन् यिनीहरू। अब हामी रेडी भएर अनि हिँड्छौँ।
साथीहरू हामी चाहिँ अब हिँड्यौँ लाहुरतिर।
जाडो हुन्छ रोक्नु त अनि
कति बेला पुग्ने हो मान्छे भए 3 बजेबाट हिँडेर ए लाइट पिल पिल गरिसक्यो, डाँडा चढेर आइसक्यो। हामी चाहिँ यहीँ छौँ।
यति धेरै ताला लागेर मैले देख्दैन।
के
लाइट त्यता दिदी।
ए लाइट यहाँ छ कि के हो र?
त्यो ठाउँमा चाहिँ पुरै दिन हेर न त
पुरा होइन, त्यो पुरै कस्तो चढेको हो कि मान्छेहरू यार, म त दङ्ग परिसकेँ। कताबाट कता हो?
त्यसै पहिला बाटो थाहा आएन, यस्तो मान्छेबाट भन्छ बाटो थाहा आएर त्यस्तै हिँड्यो कोही
अब त्यही त्यो बाटोबाट त्यता जाने रे, लेफ्टै लेफ्ट भने त।
लास्टमा चढ्यो, लास्टमा चढ्यो चढ्यो उल्टो बाटो चढ्यो
सुन्नु न, चढ चढ भए चितवन पुग्नेदेखि डाँडा
होइन, त्यो बाटो चोक्छ भन्छ त।
डाँडाको चितवन पुग्ने रे कि डाँडा उल्टो परेर।
फोन गर्नु न।
त्यही पोखरी लेखेकोबाट माथि जानु भने होइन?
फोन गरौँ न, मलाई फोन हामी त उठाउनु पर्दैन।
त्यो भने कन्फर्म गरौँ भनेको अहिले उल्टो।
कन्फर्म गरौँ। लु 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 जाऊँ। अब हिँड्यो है, हिँड्यो हामी चाहिँ। अब यस्तो यता कता हो र?
कहाँ तल कहाँ?
यता हो साथीहरू, पोखरी लेखेको त
यताबाट आएन हामी।
पोखरी भनेको यो तल होइन?
यताबाट हो कि? यिनीहरूले बिताउँछ आज।
तेरो मोबाइल हेर्नु, मैले
कता गयो खोइ, मान्छे देख्दैन रहेछ। ए रियाक्सन देखाऊ गाइजहरू। दिदीको चाहिँ मलाई ठोक्नु लाग्यो।
ओइ त्यो लगाएन त भाइलाई त स्कार्फ हेर।
साथीहरू हामी चाहिँ बाटो हराएर होइन, यत्रो बेर बिहान उठेको केही फाइदा भएन। अनि छिटो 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 हिँडेको हामी दुईजना चाहिँ यहाँ पुग्यौँ।
बाटो अल्मलेर
तर बाटो अलमल अलमल गरेर अरू चाहिँ आएकै छैनन्, पुरै लास्टै छन्। हामी अलि एक्टिभ मान्छेहरू हो नि त, त्यही भएर छिटै आएको।
त्यहाँ हेर्नु न अगाडि ओरेन्ज ओरेन्ज भइसक्यो साथीहरू।
अनि बाहिर सनराइज हुन लागिसक्यो यार साथीहरू, ओरेन्ज ओरेन्ज भइसक्यो। हामी कहिले पुग्ने, कहिले पुग्ने यार?
गाडी लिएर आयो साथी, तिमी यता आऊ। साथी त कति धेरै रहेछ क्या
यस्तो गाडीहरू पनि जाँदो रहेछ, तर हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ छैन।
मेरो साथीहरू।
हामी चाहिँ
साथीहरू गाह्रो भयो।
ओइ, हामी चाहिँ यस्तो पैदल यात्री।
सेल्फी होइन भ्लग हो।
बाटो पनि हो यस्तो खतरा छ कि फेरि कहिले जाने पुग्ने हो त्यहाँ। तर उठे अनुसार हामी लुइ लुइ हिँडेको भए त पुगिसक्थ्यो कि है, अलमल गऱ्यो हो कि।
अहिलेसम्म हामी अर्को डाँडा पुग्थ्यो कि आधी बाटो पुगेर फेरि फर्केर अनि फेरि आएर फेरि कहाँ हो कहाँ हो।
अनि कहाँ हो कहाँ हो यार, छ्या। यो साथी नभइकन थाहा नभइकन त हिँड्नु हुँदैन रहेछ हौ। लुइ लुइ कहाँ कहाँ हिँड्या हिँड्या।
अब एउटा डाँडा पुगेपछि चाहिँ त्यहीँ बसेर सनराइज हेर्नुपर्छ जस्तो।
सनराइज भइसकेपछि अनि पछि बादलको भ्यू मात्र हेर्न जाने क्या माथि चाहिँ।
हामी डाँडामा पुग्दाखेरि दिदीहरू यो रोडमा पुग्छ जस्तो छ यार।
हो ल है साथीहरू, अब के गर्नु,
म त थाहा असिमले लाइट बाल्यो होला भनेर रमाएको त बाइक पो रहेछ।
बाइक पो आइरहेको रहेछ है, उहीँ उहीँ पारेर बाइकहरू चाहिँ आउँदो रहेछ यो बाटो, अरू गाडी चाहिँ हुँदैन रहेछ।
अलि यता हिँड साथीहरू,
लाइटले केही देखाएन फेरि अलिबाट। ल कस्तो के हेर्नु न, सनराइज हुन लागिसक्यो यार गाइजहरू, सनराइज हुन लागिसक्यो, कहिले पुग्ने हो
अब यहीँ बसेर सनराइज हेर्ने
यार। कस्तो राम्रो देखाएन पिङ्क पिङ्क।
है।
अनि
होमस्टे त उहाँ आहा। अनि
हेर्नु न यस्तो सनराइज हुन लागिसक्यो, हामी कहिले पुग्ने थाहा छैन। ल है साथीहरू, हामी चाहिँ अब दगुर्यौँ, अरू साथीहरू पछाडि नै छन्, हामी चाहिँ यहाँ पुग्यौँ। उफ। साथीहरू अब our journey begins. अब डाँडामा यसरी यसरी हिँडेर, ओ my God, कहिले पुग्ने हो कहिले? दिदीहरू चाहिँ वहीँ कहाँ हो कहाँ हो देखेकै छैन। अब हामी चाहिँ हिँड्यौँ गाई। जो पोखरीको अलि तल माथिको होमस्टेबाट चाहिँ यस्तो पुरै ठाडो उकालो छ होइन, यस्तो दिदी चाहिँ उहाँ पुगिसक्नु। दिदी के अरे सक्छ सक्दैन रे, सक्छ सक्दैन रे, सकिन्छ सकिन्छ, we can do it, yes let's motivate. Puja दिदी छिटो आउनु छिटो। यहाँ भाइको यस्तो छ पारा। आयो अरू दुईजना चाहिँ कता कता। हेलो छिटो छिटो। राइट, ए बासार पुरै भत्काइदिएछ। ल चाहिँ दिदी तपाईँहरूलाई पानी हामीले यसरी राख्ने है, यसरी राख्ने है, यसरी यो पानी टिपेर आउनु क्या।
हामीले पानी यसरी छोडिदियो, प्रुफ हो है भिडियोको।
यो चाहिँ पानी राखेको भनेर प्रुभ गरिदियो गयो, हामीले पानी राख्यो होइन भन्दा नपाए फेरि भेटेन भने।
यहाँ पानी लागेको टक्कै आउने बित्तिकै पानी
के छ त गुरुङ दिदी खबर?
एकदम चिल छ बहिनी यस्तो।
ओए ओए छिटो जाम है, ऊ त्यो डाँडा पुग्नु छ यार। अब छिटो छिटो एक घन्टामा त पुग्छ होला नि, अब पुग्दैन र भने एक घन्टामा पुगिन्छ क्या। लु खोइ अहिलेसम्म देखेकै छैन। त्यो डाँडामा पुग्ने हो, छिटो छिटो हिँडेर साथीहरू। लु अब हामी फटाफट फटाफट हिँडेर त्यहाँ पुग्छौँ। गाइज डाँडामा घाम लागिसक्यो यार, हामी कहिले पुग्ने हो के? छ्या पुरा गोल्डन आवर भइसक्यो यार। ओए यताबाट हेर्नु यस्तो दामी देख्यो। लु हेर्नु, माथिबाट हेर्न पाएँ यो भ्यू कस्तो देख्थ्यो होला।
साथीहरू साथीहरू त्यो डाँडामा पुग्न नसकिने ऊ त्यो डाँडामा पुगिने हुँदो रहेछ यार।
उडिसक्यो बादल, बादल उडिसक्यो। छिटो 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 हेर नि त्यहाँ के अरे यो डाँडामा कहिले पुग्ने हो। आया
ल जाउँ त माथि गएर हेर्नुपर्छ, यहाँबाट हेर्नुहुन्न।
हामी त हिँड्नु सकेन हो, बल्ल बल्ल हिँड्नु। छिटो छिटो जाम है, छिटो छिटो जाम, यहाँबाट भुल्यो भने अब त्यहाँ सिँढी हराए जस्तो छ क्या, हेर्नु न खोइ सिँढी हराए जस्तो छ।
My God कति राम्रो भएको। ल जाउँ जाउँ, हरेर डाँडो हराएकै राम्रो हो बरु। अर्को बाटो बरु हिँड्न सकिन्छ,
सिँढी हराएर पनि त्यो अर्को हिँड्नु। ल
भिरबाट बरु हिँड्न सकिन्छ, सिँढीबाट त।
सिँढी सिँढी रहेछ यतातिर चाहिँ बाटो, सिँढी बाटो झरेर उ त्यो अर्को बाटो आउँछ होला। अब हिँड्दै जाऊँ, गर्मी भएर मैले त टिसर्ट सिसर्ट पनि सब अर्को लगाएको, धन्न यो ल्याएछ, नभए त मरे नि पो रहेछ त। वाउ हेर यस्तो डाँडा यस्तो आइसक्यो। ल छिटै नै अब हामी त्यो डाँडा पुगेर भेट्नेछौँ। सनराइज हुन लाग्यो, सनराइज गोल्डन आवर पुगिसक्यो। ल यता हेर, यता यता यता। वाउ कस्तो दामी हेर, उताबाट पनि राम्रो देख्दो रहेछ। यहाँ चाहिँ फोटोको लागि पोज दिँदै हुनुहुन्छ मेरो दिदी चाहिँ। ल अब यस्तो फोटोसुट गर्ने अनि त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्ने। गाइज तिनीहरू कहाँ पुगे पुगे यार, अहिलेसम्म आउँदैनन् त। यता गयो यस्तो जङ्गल छ सुनसान, यता सुनसान छ यस्तो। म एक्लै जाउँ कि नजाउँ भन्ने पिर पो लाग्यो हो एक्लै त। कति बेला लाग्ने आउने हो, थकै लाग्यो यार। उफ गाइज बल्ल आधी बाटो आइपुग्यो अरे होइन, अब कहिले पुग्ने हो यो डाँडा, अझै लाग्छ अरे 1-1.5 घन्टा। घाम लागिसक्यो यस्तो, बादल पनि उडिसक्यो यार, बादल हेर्न आएको अरे बादलै उडिसक्यो। अब त्यहाँ पुग्नुन्जेलसम्म त अझै 1.5 घन्टापछि त पुरै छ्याङ्गै गएर घरमा त हेर्ने हो क्या। एक्सपेक्टेसन भर्सेस रियालिटी हुन लागिसक्यो यार, ढिलो भयो बाटो बिर्सेर यस्तो बाटो हिँड्या अझै कति पो बेर लाग्ने हो। हेट सबजना पछाडि नै छ, खोइ खोइ आएको तिनीहरू आएकै छैन अहिलेसम्म नि, म एक्लै हिँडिरहेको छु। यो लाउरे छिटो हिँड्दो रहेछ है यताको बरु। हेर हेर दिदीहरू, तिमीहरू भन्दा त यो छिटो हिँड्दो रहेछ यार। के हो हँ, कति बेला आउने? छिटो आउने, छिटो छिटो छिटो। ल गाइज घाम लागिसक्यो, बल्ल बल्ल पुग्यो भनेको त यहाँ होइन पो रहेछ, ऊ त्यो डाँडा रहेछ, अझै एउटा अझै डाँडा पुग्नु छ यार, कहिले पुग्ने हो? बादल उडिसक्यो यहाँ फेरि। गाइज फाइनल्ली मेरो साथीहरू दुईजना साथीहरू चाहिँ आइपुगेन है, अझै दुईजना चाहिँ उतै फर्किन् कि आउँदैछन् थाहा छैन होइन। के छ, कस्तो लागिरहेको छ देप्चु ल्याएर? यता हेर्दै हेलो गाइजहरू प्लिज, कस्तो लागिरहेछ दिदी हजुरलाई?
मलाई एकदम स्विट लागिरह।
यामा स्विट लागिरह, त्यो खाऊँ न म चक्लेट। यहाँ चाहिँ यस्तो कस्तो राम्रो छ कि भ्यू हो, look at the view guys. अब देप्चुली आएको खुसियालीमा हामी चाहिँ चक्लेट खान लाग्यौँ। मिठो। पूजा दिदी तपाईँको चक्लेट खायो भने गाली नगर्नु, सरी ल, मिस you, छिटो आउनु।
दिदीलाई अब सिधै तल गएर भेटे मात्रै हो, यहाँ आउनुहुन्न दिदी।
के है यहाँ आउनु पोसिबल छैन होला पो, माथि त जान, अब माथि गयो नि यही हो रे, अब त्यत्रो डाँडा त के चढ्नु अब। हे भयो यसरी भ्यू हेरौँ, भ्यू हेरौँ साथीहरू।
हामी चाहिँ अलिक छिटो हिँड्नु पर्दो रहेछ क्या, 3 बजे 2 बजे ढिलो हिँड्यौँ अनि यस्तो भयो पारा। ए झन् म त एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि जस्तो लागिरहेको थियो, धन्न भएन है। भ्यू चाहिँ राम्रो आएछ। यता चाहिँ यस्तो घाम लाग्छ।
भेजिटेरियन।
अब लाली लाली खाने हो, पोतो खसिरहेको छ त गोल्यो भयो। हामी चाहिँ लाली खान लाग्यौँ, लाली खान लाग्यौँ होइन।
अब सँगै जानुपर्छ भन न, भाइसँगै जाने ल भन न।
यता चाहिँ भेज, यता चाहिँ नन भेज, यता चाहिँ चाउचाउ मिसाउने वाली, उता एउटा चाहिँ खाएको खाइसक्यो।
एउटा भोकै होला
यो भ्यू हेर्दै हामी चाहिँ पुरा चाउचाउ खान लाग्यौँ। Thank you है यो मोलेर दिएकोमा।
भन न। सुजु भाइहरूलाई भाइसँगै जाऊँ ल भन न।
हजुर ल ल भन्छु। अब यति खाएर यो उक्लिने हो है साथीहरू, यो उक्लिने हो डाँडा पुरै यो। ल बादल त त्यस्तै हो, हिमाल हेर्न जानुपर्छ अब यहाँ उक्लेर। है साथीहरू, हामी चाहिँ यस्तो के अरे चाउचाउ साउचाउ के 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 खाएर अब हामी चाहिँ निस्किन लाग्यौँ। ओए
धन्न तल निस्केन साथीहरू, धन्न तल निस्केन।
गोल्टिन्छ क्या। अब निस्किन लाग्यौँ भन्दै धन्न यहाँबाट उता बादलमा पुगेर यार। अब यो खाएको खानेकुराहरू चाहिँ अब यहाँ राख्नु पऱ्यो। ल प्लास्टिक थाप, अब यो आफै खाने आफै सफा गर्ने है, यो फोहोर गर्न चाहिँ मिलेन। ल हाल्नु।
साथीहरू तपाईँहरू आयो भने नि फोन नगर्नु ल। उता ड्युको बोतल पनि थियो कि कहाँ गयो?
ड्युको बोतल यो के हो, यो के हो, यो के को बोतल हो? ल पेप्सीको, अर्को प्लास्टिकको झोला थियो नि।
खाके पेप्सी लगेलु सेक्सी।
ल ल हाल्नु, त्यसै हाल्नुहुन्छ। ल यहाँ हालौँ, सबै हालौँ। यता म्याडमले हाल्दै हुनुहुन्छ हाम्रो कोकको बोतल सोतल, पानीको बोतल। यो त पत्ता गरेन नगरे नि।
नगर्ने साथीहरू, कसै दुखी गरिबले पानी थपेर अहिले त्यो पानी थाप्ने दुखी गरिब भयो भने।
लु अब हामी चाहिँ डाँडामा जाने नै भयौँ है। नजाने नजाने भन्दा भन्दा जाने भयो। अब बादलको भ्यू चाहिँ यस्तो छ, जति हेऱ्यो नपुग्ने, कस्तो राम्रो हो कि।
ल साथीहरू, मैले चाहिँ मोबाइल खसाएको खसै गर्ने भयो। ल ल
मोबाइल चाहिँ यो मान्छेले ऊ नयाँ मोबाइल किनेको वहीँ खसाल्छ जस्तो छ। अब जानु लाग्यो।
ल, तिम्रो गोबारमा भएको टी सर्ट लिएर आऊ।
ल मेरो यो भक्कु टी सर्ट पनि बोक्नुपर्छ अब। यो नभएको भए त जाडोले मर्थ्यो बिहान त। धन्न दुईवटा टी सर्ट लिएर आएर मैले बुद्धि पुऱ्याएर ठिक गरेछ है। जाम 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 लु जाम जाम ल। अब हामी उक्लिन्छौँ, सबजना झर्दै हुनुहुन्छ, हामी मात्र अल्छी रहेछ, बल्ल उक्लिँदैछौँ।
अब माथि गएर भात खानुपर्छ, ढेँडो भात।
माथि कसले भात पकाएर राख्दै डेढो भात ल
750 रुपियाँ
दिन्छ पाउँछ
ढेँडोको तल।
चाहिँ तल। ल हामी चाहिँ उक्लिन लाग्यौँ यस यो डाँडामा।
ढेँडो र लोकल कुखुरा होइन, कसले खान्छ 750 रुपियाँ?
लु ल जान लाग्यौँ है साथीहरू, अब माथि पुगेर भेटौँला। साथीहरू हाम्रो चाहिँ यति नै हावा टाइट भइसक्यो यो बाटो। नजाम नजाम भन्दै थियो बाबु चाहिँ, जबरजस्ती लिएर आएको हामीले। यहीँसम्म आएर माथि जाने कुरा भएन, के अरे तल झर्ने कुरा भएन, जाने हो है जाने हो।
लु माथिबाट झन् राम्रो देख्यो।
ल जाम जाम, जति जति माथि आयो झन् यस्तो खत्तमै बाटो रहेछ यार, हिँड्नु पनि नसक्ने कस्तो बाटो हो। वाट यस्तो छ बाटो नि छ्या। धेरै छैन अब हामी आउनलाई। ओ त्यता मात्र ल ल ल ल लड्ने भयो, बिस्तारै बिस्तारै। ल साथीहरू पुग्नु आँटिसक्यो होइन, तर
साथीहरू नजाउँ भन्दा भन्दा हामी त टावरसम्म पुग्न लागिसक्यौँ। पूजा दिदी सम्झेर रिस पनि उठ्यो, रुन पनि मन लाख, माया पनि लाख।
के गर्नु साथीहरू, हामी काम गर्दा गर्दा के अरे के खोज्न आएको अरे,
स्ट्रेस भएर रिफ्रेस हुन आएको
रिफ्रेसमेन्ट हुन लागेको त यार, धन्न डिप्रेसमेन्टमा पुग्न लागिसक्यो। अब यहाँ के गर्ने, सकिन्छ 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 सकिन्छ।
गाह्रो छ, अझै फर्किन बाँकी छ साथीहरू।
अब 10 more minutes to go। ल अब टावर आइसक्यो, अब हामी पुग्न लागिसक्यौँ हाम्रो डेस्टिनेसनमा।
ल ल हिँडौँ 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 हिँडौँ, एक घन्टा लाग्दैन।
यामा अझै एक घन्टा लाग्छ चाहिँ।
ए फाइनल्ली हामी पुग्यौँ यार गाइस, बल्ल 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 आइपुग्यौँ यार। नजाने भन्ने मान्छे खै किन हेर त कस्तो लाग्यो पुगेर।
ए कस्तो आनन्द, वाह।
नजाऊँ अस्मिता दिदी, यता हेर्नु, यता यता हेर्नु न, यता कस्तो लागिरहेछ?
एकदम A1।
माथिबाट यस्तो घाँस फुटो भइरहेको सुक्यो टाढै टाढा।
अयो यस्तो मस्त भयो यार। भाइहरू पनि हाम्रो चक्करमा यहाँसम्म।
के हो ब्यागमा तिमीहरूले किरा बोकेर आएको
हिमाल चाहिँ सबै देख्दो रहेछ क्या यहाँबाट। लु हजुर
दादा फर्किने बेला यस्तो हुन्छ अब यता हेर त।
ए
कस्तो हुन्छ, कस्तो हुन्छ अरे फर्किने बेला? अयो बिस्तारै बस्दै जाने हो, चढेर त यहाँसम्म आइपुग्यो भने होइन।
होइन यस्तो भिडमा खुट्टा काम्यो भने त
अयो बिस्तारै झर्न सकिन्छ। लु हो फाइनली देवचुली सरर हावा चल्यो के को देवचुलीको डाँडैमा।
बाबु किन हँसेको?
बिस्तारै बिस्तारै। ओहो कस्तो मजा भयो है, नाम भन्दा भन्दा नि आएर। यो भ्यू त छुट्ने रहेछ नि नआएको भए त। बादल त त्यस्तै हो।
सुषमा यसो यो भिड देखाएर खिच्देऊ न मेरो। यहाँ डर लाग्यो यो पूजाले सेक्रिफाइस गरेर 0.5मा।
है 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 देवचुली देवचुली देवचुलीको डाँडा, देवचुलीको डाँडा हेर्दा हेर्दा कस्तो आउनु मन लाग्थ्यो।
सुजु
बल्ल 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 आइपुग्यौँ। लु देउको पनि पुरा भयो। अब झर्ने कसरी हो my God, मुटुले ठाम छोडिसक्यो। तल हेर्दा सिधै अघि पो उक्लिँदाखेरि सुई सुई माथि हेरेर उक्लेको थियो, अब त तलै हेर्नुपर्छ। भिड देखेर साथै उड्ने भयो, के गर्ने होला। रोइदिउँ क्या, हेर्दै बस्छु। फोटो पोजिसनमा रेडी छ, यहाँ खिचिदिनु पऱ्यो। लु साथीहरू गाई चढ्न चाहिँ चढ्यो, अब झर्नै सकेन यार, गुल्टीला जस्तो पो भयो, मलाई टेन्सन पो लाग्यो यार, कसरी झर्ने हो।
आउने हामी फोटो खिचाउँ।
हाँस्दैछ भाइ उता बसेर।
ऊ त चाट्न मात्रै चाट्दो रहेछ कि, आइज नि फोटो खिचाउँ।
ओए म त जान्न सक्दिनँ क्या हो, कस्तो डर लाग्यो यार यो चढ्नु त पुरा च्यालेन्जिङ, मोस्ट च्यालेन्जिङ पार्ट रहेछ यार, म त रोइदिन्छु। यहीँबाट झर्न पनि सक्दैन म त उकालो चढ्न त जति पनि सक्ने, तर झर्नु नसक्ने के यार,
साथीहरू अघि चाहिँ डाँडा देखेर थकै लाग्यो, अहिले चाहिँ भिड देखेर डर लाग्यो।
पुरा उस्तो उल्लै गुल्टिँदो रहेछ के। म त यहाँबाट पनि झर्न सकेन कि आमा, कसरी झर्ने होला।
साथीहरू ल जाउँ छिटो।
ल अब बिस्तारै जसो तसो झरौँ ल।
साथीहरू अब हामी त बसी बसी झर्ने हो, अब उभिएर झऱ्यो भने त त्यस्तै हो। ल बस्ने हो, बस्ने हो, झर्ने हो साथीहरू।
यसरी हो झर्ने यार, सक्दैन। कसरी यो त कसरी झर्न सक्छ यार, त्यत्रो डाँडा चढेर झर्न सक्दैन, चिप्लिँदो पनि रहेछ के। ओए तिनीहरू कसरी चढ्यो के, तिनीहरू कसरी झऱ्यो हैट।
ओ ला रे।
ल कस्तो हुस्सोले ढाक्यो अहिले त पुरा। लु बिस्तारै बिस्तारै अब जसो तसो गरेर पुग्नै पर्यो।
ल साथीहरू यहाँ चाहिँ हुस्सु आउन बेर नलाग्दो रहेछ हजुरहरू। मस्त बरु घाम लागेन भने जतिखेर आउँदा पनि हुँदो रहेछ। त्यस्तो बिहानै उठेर आउनु पर्दैन रहेछ।
है दुःख गरेर बिहानमै चाहिँ आउनु पर्दैन रहेछ है, 3 बजे चाहिँ।
तर निन्द्रा खाली खाली मेन
लु बिस्तारै बिस्तारै झर्नु पर्यो। अब फोन गोजीमा यहाँ समात्दै घिस्रिँदै जानु पर्यो अब।
फोन गोजीमा ध्यान बाटोमा।
ल बाई गाइस, तल पुगेपछि भेटौँ न। अब सकिँदैन होला, म त सक्दिनँ यहाँ त। ल साथीहरू हामी चाहिँ हिँडेर होइन माथि त्यो डाँडाबाट हिँडेर यहाँ अर्को के अरे यहाँ चाहिँ तलैवाला भ्यू पोइन्टमा हामी आइपुग्यौँ। अझै मान्छेहरू हिँड्दै हुनुहुन्छ कि हामीभन्दा पनि पछि पछि, कहिले पुगेर फर्किनु होला। म त उहाँहरूलाई देखेर आत्तिसकेँ। अघि उहाँहरू के अरे हामीभन्दा अगाडि जाने मान्छेहरू पनि त्यस्तै भन्थ्यो होला हामीलाई, हामी देखेर आत्तियो भनेर म नि आत्तिसकेँ यार उनीहरूलाई देखेर। म हावा चाहिँ यस्तो मस्त सरर चिसो चिसो कुल कुल मौसम यार। अघि जाँदा पुरा थकाइ लागेको थियो, अहिले झर्दा त एकैछिनमा झऱ्यौँ, रमाइलो भयो। फेरि एकछिनमा घाम आउने, एकछिनमा कुहिरो आउने। यो चाहिँ यहाँ पनि जान्छ भ्यू पोइन्ट, यहाँबाट पनि राम्रो भ्यू आउँदो रहेछ। अब तल झर्ने सिधै डाइरेक्ट लगाएर झर्दा त अघि एकछिन त साह्रै गाह्रो भएको थियो यार, बल्ल बल्ल तर मजै आयो। झर्न सकिँदैन जस्तो लागिरहेको थियो, सकिँदो रहेछ। कति हावा आएको हो कि वा, जति हेरे नपुग्ने हो यो भ्यू त मलाई छ्या। चाहिँ साथीहरू यहाँ चाहिँ पुरा बाटो नै ब्लक गरेर हामी बल्ल बल्ल आयौँ होइन। यस्तो कस्तो है मान्छे लिएर आएर राखेको हो कि के हो र, सबजना यहाँ बसेको त
हजुर
कस्तो ज्ञानी भएर फेरि कसैको डोरी पनि छैन के हेर न।
यिनीहरू शीतल कसै बस्यो र चरेर चरेर भ्याएर।
होइन आउँछ कसरी त, अनि यहाँ कसरी आयो त? डाँडा चढ्दै अब
ए माथि
है माथि त पुरा हुस्सुल ढाक्यो भाइ। अहिले त हामी तर त्यति बेला गएर ठिक गऱ्यौँ कि। हामी चाहिँ यहाँ यो टाँस्न लाग्यो होइन, दिदीले मलाई टाँसिदिनु लाग्यो। यता टाँस्नु ल, यसरी गरेको ल, जसरी बनाइदिनुहुन्छ ल टाँस्नु त।
कहाँ बनाइदिउँ? ब्रेसलेट बनाइदिउँ कि सिधा बनाइदिउँ? ल साथीहरू, सुजातालाई एकदम ट्याटु हान्न मन लाग्थ्यो अरे, म त ट्याटु हानिदिँदैछु है। यो ट्याटु चाहिँ एकदम नेचुरल स्पेसल ट्याटु हो।
नेचुरल वाला ट्याटु होइन, बस्छ
ल है त, टेन टेन।
बस्दो रहेछ त। ओहो लु
ल है साथीहरू, म नि ट्विन गरिहाल्छु।
ल
ल है साथीहरू,
हामी आऊ तिमी पनि अब ट्याटु बनाउन, ट्याटु बरु ट्याटु साथीहरू।
साथीहरू बच्चैबाट ट्याटु हान्ने सपना थियो, आज बल्ल पुरा भयो।
मैले त होइन यस्तो भिडियोहरूमा देख्थेँ कि यस्तो हालेको, अनि नटाँसिने खालको नि हुन्छ नि त, नटाँसिने खालको टाँस्थेँ कि म त्यसरी।
सुजाता सुजाता
नगर नि, निधारमा त हुँदैन हो त्यस्तो त, हातमा मात्र हो ट्याटु, कहाँ निधारमा ट्याटु बनाउने हो र?
मैले त बनाएँ,
खै छ्या राम्रो देखिन पो। अब यो सिँढी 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 हामी त्यो बाटो झरेर अब सिँढी सिँढी आइसक्यो। अब तल पुग्न लागिसक्यौँ छिटै, अब धेरै समय छैन। अब झर्न त एकैछिनमा झर्दो रहेछ, सुई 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 पारेर। लु ल साथीहरू, हामी चाहिँ खुट्टाको यो बुढी औँला पुरै खिएर होइन बाहिर म चाहिँ यस्तो पारामा हिँड्दैछौँ। यसरी चाहिँ पुरा के अरे ऊ हुँदो रहेछ है, यो चाहिँ एकदम इफेक्टिभ रहेछ। तर राम्रोसँग यो हेरेर ध्यानपूर्वक हिँड्यो भने मात्र, ध्यान पुगेर भने चाहिँ पुरा एकैचोटि योभन्दा पनि इफेक्टिभ तरिका देखिन्छ, पुरै गुल्टेर तल।
तर एकदम ध्यान पुऱ्याएर हिँड्न पर्यो। बाटो फेरि कति डेन्जर छ होइन, अलिकति तल पुगेपछि देखिन्छ बाटो कति डेन्जर छ भनेर।
कस्तो नङ दुखिसक्यो के, नङ दुखिसक्यो यार।
अँ मेरो पनि नङ दुख्यो।
यस्तो गर्दा चाहिँ कस्तो रिलिफ भएको के पुरा। अब तिमीलाई कस्तो भयो भन त? हो कस्तो आनन्द भएको के यस्तो गर्दा चाहिँ।
आनन्द हेभेन।
कुना कुना च्यापेर हिँड्न साथीहरू, अब चाहिँ अगाडि फर्केर हिँड्न।
हामी चाहिँ अब डाँडाबाट झरेर घर जान लागिसक्यौँ। अब गाडीमा चढेर घर जाने हो। नङ दुख्यो मेरो त खुट्टाको। यता छन् यो गाइजहरू चाहिँ, एकजना चाहिँ माथि नपुगिकन त्यस्तै तल आयो, अरू हामी तिनजना चाहिँ फर्क्यौँ चढेरै। अब उफ थकै लाग्यो थकै। साथीहरू म चाहिँ अघि नै घर पुगेर फ्रेस भइसकेँ। अब खानासाना खाएर एकछिनमा सुत्ने हो, थकाइ लागेको छ होइन। तर के अरे हामीले भ्यू त हेऱ्यौँ, त्योभन्दा पनि राम्रो भ्युजको लागि चाहिँ बिहानै छिटै उठेर जानु पर्दो रहेछ। हामी चाहिँ ढिलो गऱ्यौँ। जे होस् त्यत्तिको भ्यू देख्न पाउँदा पनि म खुसी नै छु होइन। अब छिटै नै अर्को भ्लगमा भेट्नु होला। तपाईँहरू चाहिँ एकदम राम्रो भ्यूको लागि चाहिँ बिहान 3 बजे उठेर डाँडा चढ्न जानु होला। अर्को भ्लगमा भेटौँला। Bye guys.